तिमीहरूले मलाई व्यर्थमा खोज भनी मैले याकूबको सन्तानलाई भनिन। म परमप्रभु सत्य बोल्दछु र ठिक ठिक कुरा घोषणा गर्दछु है, ठिक ठिक कुरा घोषणा गर्दछु। र आउने दिनहरू समयहरू हाम्रो लागि राम्रो छैन, तर हामी तयार भएर बस्छौँ प्रिय हो। भन्दा भन्दै प्रभु आउनु सक्नुहुन्छ अनि अनुग्रहको समय उठाइन लागेको छ है, अनुग्रहको समय उठाइन लागेको छ। मेरोमा आउँछ त्यो एन्ड टाइम्सको सानो सानो रिलहरू अनि सानो सानो नानीहरू, 3 वर्ष 4 वर्ष दुधे बालक, 1.5 वर्ष 2 वर्षको नानीहरू पनि रुँदै Jesus is coming, Jesus is coming, अहिले यहीँ देखेँ मैले जिजस, यहीँ देखेँ भन्छ। बाउ आमा त्यहीँनिर धुरु धुरु घुँडा टेकेर रुन्छ। एउटा क्राइङ प्रफेट भन्ने छ है इन्डोनेसियाको, उसले रुँदै भन्दैछ है, देश देशलाई उसले आह्वान गर्दैछ, छिट्टो पश्चाताप गर, छिट्टो पश्चाताप गर, छिट्टो पश्चाताप गर है, तेरो लुगाहरू धु, कपडाहरू धु, सफा राख, कपडाहरू सफा राख। बिहा भोजमा त बोलाएको छ नि, तर कपडा सफा छ कि छैन? तपाईँलाई थाहा छ, यीशुले एउटा दृष्टान्त दिनुभयो अनि त्यो दृष्टान्तमा के भयो? उहाँले निम्तो दिनुभयो, गण्य मान्य मान्छेहरूलाई एकदमै निम्तो दिनुभयो। अनि कसैले भने म ब्याङ्क जानुपर्छ, कसैले भने म बिहामा जानुपर्छ, कसैले भन्यो म बिमारी हेर्नु जानुपर्छ, कसैले भन्यो मेरो इम्पोर्टेन्ट काम छ, मेरो मिटिङ छ भनेर चाहिँ त्यो गण्य मान्य मान्छेहरू कोही पनि त्यो मालिकको घरमा भोज खानु आएन। त्यसो हुँदाखेरि चाहिँ मालिकलाई रिस उठ्छ अनि मालिकले भन्छ नोकरहरूलाई, जा सडकमा जो जो भेट्छस् लिएर आइज, बिहा भोजमा लिएर आइज, सडकमा बजारमा कहाँ कहाँ भेट्छस्, माग्ने भिखारीदेखि लिएर जे जो जो पनि भेट्छस् लिएर आइज है। अनि त्यसले तिनीहरू गएर सब लिएर आउँछ बटुलेर है, सब बटुलेर लिएर आउँछ है। अनि सबैजना बिहा भोजमा बस्छ, तर एकजनाले चाहिँ भोजको लुगा लगाएको हुँदैन, ऊ चाहिँ त्यतिकै आएको हुन्छ। अनि उसलाई के गर्छ? निकालिदिए बाहिर, बाहिर निकालिदिए त्यसलाई हो, किनभने यसले भोजको कपडा लगाएको छैन। अनि तपाईँ र म ऱ्याप्चर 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 है भनेर भनिरहन्छौँ, तर हामीले हाम्रो कपडाहरू धोएको छौँ कि छैन है? यीशुको रगतले हाम्रो कपडाहरू धोएको छ कि छैन? हो, दाग लागेको छ, मैला छ। मैलै तपाईँ कुनै बिहा भोजमा गयो भने, तपाईँलाई बिहामा बोलायो भने तपाईँ घरकै लुगामा जान्छ? घरकै लुगामा चप्पलमा जान्छ बिहामा? सबैजनाले तपाईँलाई टेढो आँखाले हेर्छ हो, बिहामा बोलाएको छ भनेर उहिलेको कोट निकालेर टकटकाएर इस्त्री लगाएर जान्छ हो। बिहामा राम्रो सर्ट, राम्रो प्यान्ट, राम्रो जुत्ता लगाएर जान्छ। हामी संसारको बिहामा त त्यसरी जान्छौँ भने स्वर्गको त्यत्रो ठुलो बिहा भोज हुँदैछ, हामी खेलाची गर्नु है? सबै कुरा गर्नु तयार गरेर लुगा धुनु चाहिँ बिर्स्यो भने चाहिँ हामी चाहिँ छोडिन्छौँ। त्यसैले हाम्रो लुगा धुनु, लुगा धुनु भनेको यो कपडाहरू धुनु भनेको होइन। ए कतिजनाले सोच्दैछ वासिङ मेसिन छँदैछ, आज बेलुकादेखि नै टन टन धुन्छु भन्दै होला। यो लुगा भनेको होइन, यो शरीर। अघि हामीले गाउँदै थियो नि, यो शरीर तिम्रै मन्दिर हो है। अनि यो शरीर चाहिँ कतिको सफा छ, यसमा कतिको कप्टीपन छ, यसमा कतिको आरिस छ, यसमा कतिको घमण्ड छ, यसमा कतिको लोभ छ, यसमा कतिको लालच छ, यो भित्र भएको दागहरू मेटाउनुपर्छ, धुनुपर्छ। यो लुगालाई सर्फ एक्सेल है तो सब है भन्छ नि, त्यस्तै गरिकन तपाईँको शरीरको आज हृदयमा लागेको दागको है, चित्त आज दुखेको त्यो घाउलाई है शुद्ध बनाउने डिटर्जेन्ट, एकदम चट्टै मैला दाग सफा हुने चाहिँ यीशुको रगत।
आमेन।
हालेलुया। यीशुको रगत। अनि यीशुको रगत लगाएर चाहिँ हामी डेली आफैलाई धुनुहोस् यीशुको रगतले। शिरदेखि पैतालासम्म यीशुको रगत लाउनुहोस्। यो दिनहरूमा चाहिँ एक दिन पनि यीशुको रगत नलगाइकन तपाईँ नबस्नुहोस् है। मृत्युहरू तपाईँको घर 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 घुमिरहेको छ, तपाईँको ढोका ढोकामा आउँदै फर्किँदैछ मृत्युहरू, मृत्युको आत्माहरू घुमिरहेको छ। यत्रो यत्रो दारा भएको, सिङ भएको है, नतर्साउने। हाम्रै यो के अरे प्रेयर टावरमा अस्ति भर्खर त्यो हाम्रो ड्राइभर भाइलाई रातभरि तर्साएछ, सुत्नु दिएन रहेछ। ल हो, अब यहीँ त तर्सायो भनेदेखि हो, तपाईँको घरमा पनि है एकदम होसियार भएर बस्नुहोस् हो, तर्साउने कुराहरू नबोल्नुहोस्। तपाईँले नै के के भनेर त्यहाँ शैतान बोलाएको छ भने अन्त त्यो त अब के जान्नु मैले, शैतानलाई त बोलायो भने आइहाल्छ, सानो दुलोबाट पनि पसिहाल्छ है। रिसाएर कराएर डाङडाङ र डुङडुङ घरमा रात दिन झैँ झगडा भयो भने त्यो घरमा शैतानले बास गर्छ, पवित्र आत्माले बास गर्दैन। अनि त्यसैले तपाईँलाई राति ऐठन पार्छ हो। अनि त्यसैले गर्दाखेरि चाहिँ यी दिनहरूमा चाहिँ शिरदेखि पैतालासम्म नानीहरूलाई पनि स्कुल पठाउँदाखेरि हात राखेर पठाउनुहोस्। हात राखेर यीशुको रगतले तेरो शिरदेखि तेरो पैतालासम्म म लथप्रै तँलाई ढाक्छु, जा भनेर पठाउनु।
Yes.
आमेन, हालेलुया।
Amen. Hallelujah.
जा आइजा, जा आइजा, तपाईँको नानी नआउनु पनि सक्छ नि। नानीहरू हराएको हराएको सबभन्दा बेसी हराउने यो वर्षमा मात्रै भारत देशमा 1.5 लाख नानीहरू हराए। अमेरिकामा हराउँदैछ है, अस्ट्रेलियामा हराउँदैछ। अनि यो नानीहरूको त कतिजनाले त के अरे अहिले त केएफसीको मासुसँग मिसाउँदो रहेछ, यो पिज्जाहरूसँग मिसाउँदो रहेछ, बर्गरहरूमा मिसाउँदो रहेछ नानीको मासु। याद छ के त? डरलाग्दो समयहरू आउँदैछ, यो अन्धकारको कुराहरू प्रकट हुँदैछ। केएफसीमा त नानीहरूको मासु हाल्दो रहेछ, त्यो चिकन कहाँबाट ल्याउँछ थाहा पाउँदैन। केएफसीको जुन चिकन कसले पनि देख्नु पाउँदैन, अन्त कहाँबाट सप्लाई भएर आउँछ, त्यो पुरा प्याक भएर आइसमा हालेर पठाएको हुन्छ। त्यो केएफसीभित्र काम गर्ने मान्छेहरूले पनि त्यो चिकन कहाँबाट आयो केही थाहा पाउँदैन। सिक्रेट हो त्यो, सिक्रेट हो। अनि त्यस्तो गरेर चाहिँ तपाईँको टुथपेस्ट हुन्छ नि, टुथपेस्टमा पनि त्यो फ्लुराइड भन्ने केमिकल हुँदो रहेछ, जसले चाहिँ तपाईँको दाँतलाई मजबुत होइन, तपाईँको दाँतलाई त त्यसले त के गर्दो रहेछ, कमजोरी बनाउँदो रहेछ। ब्रसले त नि, ब्रसले झन् कच्चा बनाउँदो रहेछ हो। ब्रस your teeth, brush your teeth भन्छ नि हो। अनि त्यो फ्लुराइडतिर, त्यो कोलगेटतिर, त्यो सेन्सोडिनतिर, कुनै केतिर आफूले पनि चलाउनु त चलाउनुसम्म चलायो है। अनि अहिले कुरा बुझ्दाखेरि त हो आफू पनि त्यही त रहेछ, त्यही ड्याङ्गु त रहेछ। अनि त्यस्तो आज केमिकल नभएको कुरा केही छैन संसारमा, केही छैन। दिदीबहिनीहरूले फेस वास, कुनै के के garnishing cream, tarnishing cream, face wash, घाममा लाउने, जुनमा लाउने, के अरे पानी पर्दा लाउने, छाता ओढ्दा लाउने, छाता नओढी लाउने क्रिमहरू, SF5 कुनै के के भने तपाईँको त सब केमिकल हो। तपाईँले एउटै पनि क्रिम नलगाई तपाईँ बस्नुहोस् त, तपाईँको अनुहार आफै सफेद हुँदै जान्छ। मेरो अनुहारमा म कहिले साबुन पनि लाउँदिनँ, फेसवास पनि लाउँदिनँ, केही लाउँदिनँ, केही लाउँदिनँ मेरो अनुहारमा हो। राहुल गान्धीले पनि साबुन चलाउँदैन। अनुहार हेर्नु त जहिलेको तहिले फ्रेस, म पनि हेर्नु नि कति फ्रेस छु। अघिसम्म बिमार भएर उठ्नु पनि सकेको थिएन, अहिले फ्रेस भयो। किनभने Fresh चाहिँ हामीलाई नि संसारले बनाएको क्रिमले होइन, माथिबाट आएको एनोइन्टिङले बनाउँछ।
Amen.
हालेलुया। ताजा चाहिँ माथिबाट आएको अभिषेकले बनाउँछ हामीलाई, परमेश्वरले खन्याउनु भएको तेलले। त्यसै कारण आजकल म यो तेल बोकेर हिँड्छु हो, एनोइन्टिङ तेल। यो इजरायलबाट ल्याएको तेल, इजरायलबाट ल्याएको तेल हो, त्यसमा केही ठुलो कुरा छैन, तर यो परमेश्वरबाट अभिषेक भएको तेल हो। आमेन, हालेलुया। तर म बेच्नु चाहिँ बेच्दिनँ यो है। र यहाँनिर भनेको छ, अन्धकारको देशमा कहीँबाट म गुप्तमा बोलेको छैन। अन्धकारमा बसेर परमेश्वर बोल्नु हुँदैन। परमेश्वर उज्यालोको परमेश्वर हुनुहुन्छ, ज्योतिको परमेश्वर हुनुहुन्छ, अनि ज्योतिबाट नै उहाँले अन्धकारलाई प्रकट गरिदिनुहुन्छ। आमेन, हालेलुया। अनि त्यसै कारण चाहिँ भनेको छ, यसकारण तोकिएको समयभन्दा अघि न्याय नगर है। कति कुराहरूको चाहिँ हामी न्याय गरिहाल्छौँ, तर समय आउनु पर्छ है, समय आउनुपर्छ। म पनि भन्छु कोही बेला मलाई पनि साह्रै विरक्त लाग्छ, निराश लाग्छ, हताश लाग्छ। म मान्छे हो, म पनि है मान्छे हो। त्यसैले गर्दाखेरि है आमामा यिनीहरूलाई है केही छैन, ढुक्कै छ। हामी रात दिन तपाईँको काम गर्नेको चाहिँ यस्तो फिटीफिटी गाह्रो आमामा भनेर कति प्रश्नहरू आउँछ। तर बाइबलले हामीलाई यसो भन्छ कि तोकिएको समयभन्दा अगाडि न्याय नगर, प्रभु आउन्जेल पर्खी, उहाँले अँध्यारोमा लुकेको कुराहरूलाई प्रकाशमा ल्याउनु हुनेछ। हालेलुया। अँध्यारोमा चाहिँ शैतानले बहुत कुराहरू लुकाएको छ है, त्यसले अँध्यारोमा मात्रै सक्छ काम गर्नु, उज्यालोमा सक्दैन है। मानिसको हृदयको अभिप्रायहरू प्रकट गरिदिनु हुनेछ। एक दिन समय आउँछ, आज तपाईँलाई राम्रो गर्ने नराम्रो गर्ने मान्छे है, तपाईँले सहँदै जानुहोस्, परमेश्वरको समय पर्खिँदै जानुहोस्, प्रार्थना गर्दै जानुहोस्, समय आउँछ। अनि परमेश्वरको वचनले भन्छ तिनीहरूको हृदयको अभिप्रायहरूलाई पनि प्रकट गरिदिनुहुनेछ। गहिरो र गुप्तको कुराहरू म तँलाई भन्नेछु, मलाई पुकार अनि मलाई सुन, अनि म तँलाई गहिरो र गुप्तको कुराहरू बताउनेछु। हालेलुया। र त्यसैले गर्दाखेरि चाहिँ तोकिएको समयलाई पर्खी भनेको छ है। छोपिएको यस्तो कुनै कुरा छैन र प्रकट हुने छैन, जो चाहिँ प्रकट हुने छैन। जुनै कुरा मान्छेले ढाकछोप गर्छ नि, त्यो एक दिन प्रकट हुन्छै हुन्छ। जति नै ढाँटेर, जति नै मान्छेले आज है मान्छेले जति नै लुकाएर गर्यो भने पनि त्यो एक दिन त्यो लुकाएको कुरा चाहिँ प्रकट हुन्छै हुन्छ। त्यो कसैले छेक्नु सक्दैन, उदाङ्गै हुन्छ त्यो, उदाङ्गै है। अहिले उहिले उहिले सञ्जय गान्धीको प्लेन क्र्यास भएको कुरा है, प्लेन क्र्यास भयो भन्यो, हाहाकार मच्यो, सक्यो। तर त्यो प्लेन क्र्यास चाहिँ आफै भएको होइन, त्यसलाई क्र्यास गराएको भनेको सत्यता कुराहरू चाहिँ अहिले प्रकट हुँदैछ। सुभाष चन्द्र बोसलाई पनि उसको पनि प्लेन क्र्यास भयो। प्लेन क्र्यास गराएको होइन, प्लेन क्र्यास भएको होइन, तर त्यो चाहिँ गराइदिएको हो, उसलाई बाटोबाट हटाइदिएको हो, रास्ताबाट हटाइदिएको थियो। किन? सुभाष चन्द्र बोसको चाहिँ अर्कै थियो, लडाइँ गरौँ हो, ब्रिटिसहरूले यत्रो अन्याय र अत्याचार गरिरहेछ, हामी सहँदैन, हामी लडाइँ गरौँ जाउँ है भनेर चाहिँ लडाइँ। तर गान्धीजीले चाहिँ अहिंसा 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 भन्दै थियो, झगडा नगरी, नन भाइलेन्स, झगडा नगरी हामी के गरौँ, यिनीहरूलाई राम्रोसँग खेदिदिउँ, यिनीहरूलाई पठाइदिउँ भन्ने चाहिँ गान्धीजीको। तर सुभाष चन्द्र बोसले चाहिँ मानेको थिएन है। तर भित्रभित्र उसको प्लेन क्र्यास भएको कुराहरू अहिले के हुँदैछ, उसको केस चल्दैछ। कहिले कहिलेको केसहरू निस्किँदैछ अहिले हो। हिजो अस्ति अब बाजेन्द्र सिंहको पनि अब उसलाई पक्रेर हाल्यो। अहिलेको केस होइन, 2018 वर्षको केस, जसको लागि ऊ 7 वर्ष जेल बसेर निस्किसकेको है, त्यो केस फेरि निकाल्यो। त्यसैले छोपिएको यस्तो कुनै कुरा छैन। कुनै कुरो छोपेर ढाकेर मान्छेले लुकाएर है राख्छ नि, अबै भन्नु हुँदैन, भन्नु हुँदैन, अबै हो भन्दै राख्छ नि, भन्दै राख्छ, एक दिन त्यो प्रकट हुन्छ। जो प्रकट है, कुनै कुरा छिपेको यहाँ भनेको छ, र छिपेको कुरा कुनै कुरो छैन जो थाहा लाग्ने छैन। यसकारण जे अँध्यारोमा भनेको छ त्यो उज्यालोमा सुनिनेछ। अँध्यारोमा खुसुर पुसुर गरेको कुरा पनि सुनिनेछ भनेको छ है। गुप्त कोठामा भनेको कुरा घरको धुरीबाट प्रचार हुनेछ। सुटुक्कै भनेको कुरा क्या हो, त्यसलाई नभन् ल, सुटुक्कै तिमीलाई मात्रै भनेको कि तिमीले चाहिँ नभन् ल भन्छ कि त्यसले गएर अर्कोलाई भन्छ अरू, तिमीलाई मात्रै भनेको कि तिमीले चाहिँ अर्कोलाई नभन् ल, त्यसले गएर फेरि अर्कोलाई तिमीलाई मात्रै भनेको कि भनेर त लास्टमा त धुरीबाट एकजनाले माइक लगाएर भनिदिन्छ हो, तिमीलाई मात्रै भनेको त हो, तिमीलाई मात्रै कहाँ हो है। अनि त्यसैले गर्दाखेरि आज प्रकट हुनेछ गुप्त कोठामा भनेको कुराहरू है। व्यवस्थाको पुस्तक है मा हामीले हेऱ्यौँ कि प्रकट नभएको कुराहरू चाहिँ परमप्रभुको हुन्। अनि यो कुराहरू चाहिँ कसरी प्रकट हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर बताएको छ पहिलो कोरिन्थी 2:9, 10, 11।